नमस्कार, राधे राधे। तपाईहरू हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टिभी। आज पनि आइसकेको छु म उमेश गुरु र आज चाहिँ मैले यस्तो नयाँ किसिमको एउटा कुरा लिएर आएको छु जस चाहिँ हरेक मानिसलाई खटपट भइरहेको हुन्छ र हरेक मान्छेले बुझ्नै पर्ने कुराहरू हुन्छ। हामीले कति सपनाहरू चाहिँ यो सपनाले आज कस्तो फल दिन्छ अथवा यो सपनाले चाहिँ हामीलाई कहाँ डोर्याइरहेको छ भनेर सपनामा हरेक किसिमको हामीलाई सङ्केतहरू दिइरहेको हुन्छ, तर हामीले त्यो सङ्केतहरूलाई याद गर्दैनौँ। यस्ता मलाई सपना देखियो भन्छौँ कतिजनाले, होइन? अथवा बिहानदेखि रातिदेखिको सपना बिहान हामीले बिर्सिसकिन्छ। सपनाको आधारमा पनि हाम्रो जिन्दगी कहाँ पुगिरहेको छ, कसरी पुगिरहेको छ, कसरी हिँडिरहेको छ, हाम्रो जीवन कहाँ जाँदैछ अथवा अब के हुँदैछ भन्ने कुरा चाहिँ सपनाले जनाउँछ। र आज मैले तपाईँहरूलाई उठान गर्न लागेको विषय छ, कुन कुन सपना अथवा कस्तो सपना देख्दाखेरि चाहिँ मान्छेको मृत्यु हुन्छ अथवा मृत्यु आउँदैछ है। अब केही दिनको लागि मात्रै हामी पाहुना हो, अब हामी चाहिँ यो संसार छोडेर जाँदैछौँ है भनेर थाहा पाउनको लागि चाहिँ तपाईँले यो च्यानलमा आउनुभएको छ, जोडिनु भएको छ। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र आज उठान गरेको विषय रहेको छ, यदि हामी मर्नुभन्दा अगाडि चाहिँ कस्तो कस्तो सङ्केतहरू देख्छौँ। यो कुरा फेक होइन, रियल कुरा हो। तपाईँले अरूलाई पनि सोध्न सक्नुहुनेछ। र मैले उठान गरेको कुराहरू भनेको सबै कुरालाई हेरेर, बुझेर र त्यो कुराहरूलाई रिसर्च गरेर मात्रै भनेको कुराहरू हुन्छ। हामीलाई हाम्रो सपनाले चाहिँ दिइरहेको हुन्छ क्या, हामी कुन लेभलमा छौँ, कहाँ गइरहेको छौँ, भोलि हामीलाई के भइरहेको छ। हामी सपनाको विश्वास नगरेको कारणले गर्दाखेरि हामीलाई जीवनमा धोका भइरहेको हुन्छ। त्यो भएर तपाईँहरूलाई मैले आज उठान गरेको विषय रहेको छ, हामीले देखेको सपनाहरूलाई चाहिँ हामीले जीवनमा चाहिँ सही तरिकाले यस्तो सपना देखेको थिएँ भनेर डराउनु भयो भने चाहिँ जीवनमा तपाईँको धेरै उन्नति प्रगति हुन्छ। तपाईँलाई प्रत्येक दिने, प्रत्येक सपनामा दिने सपनाले पनि तपाईँको जीवन कहाँ दौडिरहेको छ, तपाईँ कुन लेभलमा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ सपनाको आधारमा बताइदिन्छ, सपनाले बताइरहेको हुन्छ। र आज मैले उठान गरेको विषय रहेको छ, यदि तपाईँको मृत्यु हुँदैछ, यदि तपाईँ मर्दै हुनुहुन्छ भने चाहिँ यस्ता यस्ता लक्षणहरू देखिन्छ अथवा सपनामा तपाईँले प्रष्ट रूपमा यस्ता यस्ता चिजहरू देख्नुहुन्छ है। जस्तै तपाईँले चाहिँ घोडामा चढेर है, कालो घोडामा चढेर सवार गर्नुभयो र दक्षिणतर्फ चाहिँ तपाईँको यात्रा गर्नुभएको सपनामा देख्नुभयो भने के हुन्छ, तपाईँको मृत्यु नजिक आउँदैछ है भनेर बुझ्नुपर्छ। अर्को रहेको छ, हरियो बाँस काटेको देख्नुभयो तपाईँले सपनामा भने हरियो बाँस काटेको देख्दाखेरि पनि तपाईँको मृत्यु एकदम नजिकै आइरहेको छ है, तपाईँलाई सपनाले भन्दैछ भन्ने तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ आफै हरियो गोबरले लिपेको ठाउँमा चाहिँ शयन गरेको देख्नुभयो भने, सुतेको देख्नुभयो भने पनि तपाईँको मृत्यु आउँदैछ है भन्ने बुझिन्छ। अनि तपाईँको शरीरमा पुरै तेल लगाएको सपना देख्नुभयो भने पनि तपाईँको मृत्यु आउँदैछ है भन्ने बुझिन्छ। कारणहरू अथवा सपनाहरू धेरै प्रकारका हुन्छन् र यो मैले भनेको अहिले तिनवटा चारवटा कुराहरू भने नि, यो पनि धेरै छन्, मैले यति मात्रै तपाईँहरूलाई भने। सपनाको हामीले विश्वास गऱ्यौँ भने सपनाले हामीलाई डोर्याइरहेको हुन्छ। सपनाकै आधारमा हामी कहाँ चल्ने, कसरी चल्ने अथवा भोलि हाम्रो राम्रो दिन छ कि नराम्रो दिन छ त्यो सपनाले भनिरहेको हुन्छ। त्यही भएर हामीले सपनाको विश्वास गर्नुपर्छ। र सपनाको पनि एउटा भाग हुन्छ, जस्तै तपाईँले कति बजे सपना देख्नु भएको छ त, यी सपनाहरू जस्तै तेल लगाएको, गोबरमा सुतेको, त्यस्तै गरी हरियो बाँस काटेको होइन, दक्षिणतर्फ चाहिँ घोडामा चढेर तपाईँ हिँडेको देख्नुभयो भने कालो घोडामा, यी सपनाहरू चाहिँ तपाईँले कुन समयमा देख्नु भएको छ त होइन? बिहानी पख देख्नु भएको छ कि 3:30 बजेदेखि 6:30 बजेतिर देख्नु भएको छ कि अथवा राति देख्नु भएको छ कि होइन, कुन कुन समयमा तपाईँले सपना देख्नु भएको छ त्यही सपनाको आधारमा चाहिँ तपाईँको त्यो सपना पुरा हुने हुन्छ। त्यही भएर यदि तपाईँहरूले यस्तो नराम्रो सपनाहरू देख्नु भएको छ भने यो सपनाको सावधानको लागि के गर्ने त भनेर पनि म अर्को भिडियोमा भन्नेछु। तपाईँहरूले अहिलेसम्म श्री राधा अनलाइन टेलिभिजनमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, एउटा घन्टी बजाउनुहोला र यो च्यानलको सदस्य बन्नुहोला। तपाईँलाई यस्तै यस्तै थुप्रै जीवनमा उपयोगी कुराहरू हामीले लिएर आउनेछौँ। र यी सपनाहरू खराब सपना त देख्यौँ, ल हाम्रो मृत्यु पनि आउँदैछ, तर बच्नलाई के गर्नुपर्छ त भनेर त्यो कुरा जान्न चाहनुहुन्छ भने पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुपर्ने हुन्छ। किनभने हामीले हरेक समस्याको सावधान हुन्छ, बुझ्नुभयो? मृत्यु जसरी छ, जन्म जसरी हुन्छ, मृत्यु पनि हुन्छ।
त्यो कारणले गर्दाखेरि पोजिटिभको नेगेटिभ, नेगेटिभको पोजिटिभ हुन्छ। त्यो भएर समस्याको सावधान सबै किसिमका हुन्छन्। जस्तै हजुरहरूलाई कस्तो लाग्छ भने एकदमै नराम्रो सपना देख्यो भनेर हामी डराउँछौँ होइन, त्यसको समाधान गर्नेतिर जाँदैन, समाधान पनि त गर्न जानु पर्यो नि त। त्यसको समाधान के के हो त भन्नको लागि चाहिँ नेक्स्ट भिडियो लिएर आउनेछु। आजको लागि यहाँहरूसँग बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हवस् त, राधे राधे।